नमो नमः। आज पनि म हजुरहरू सामु नीतिपद्यानि अन्तर्गत सन्तोषसुखम् भन्ने शीर्षकलाई लिएर उपस्थित भएको छु। आजको यो भिडियोमा हामीले सन्तोष भनेको के रहेछ, सुख भनेको के रहेछ त्यसलाई बुझ्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको भिडियो पहिलो श्लोकबाट। सन्तोषामृत तृप्तानां यत्सुखं शान्तचेतसां कृतस्तद धनलुब्धानां इतश्चेतश्च धावताम। यो श्लोकको अर्थ छ सन्तोष मानिसहरूको निम्ति के हुन्छ? अमृत तुल्य हुन्छ। सन्तोष रूपेण अमृते ये जनाः तृप्ता भवन्ति। जो व्यक्ति सन्तोषले तृप्त हुन्छ तेषां चित्ते शान्ति जायते, तिनीहरूको चित्त के हुन्छ? शान्ति हुन्छ। अनि येषां चित्तं शान्ति भवति ते परम सुखं प्राप्नोति। जसको चित्तमा शान्ति हुन्छ, जसको मन शान्ति हुन्छ, तिनीहरूले परम सुखलाई प्राप्त गर्न सक्छन्। तर जो असन्तुष्ट छन्, लुब्धा छन्, लोभी छन्, मूर्ख छन्, धनकै पछाडि जो दौडिरहन्छन्, अतः तेषां चित्ते कदापि शान्तिः न भविष्यति। तिनीहरूको चित्तमा कहिले पनि शान्ति हुँदैन, तिनीहरूले सुखलाई कहिले पनि प्राप्त गर्न सक्दैनन्। यस्य चित्तम अशान्तं भवति स कदापि सुखं प्राप्तुं न शक्नोति। जसको चित्त अशान्त छ त्यस्ता व्यक्तिहरू कहिले पनि सुख हुन सक्दैनन्, सुखलाई प्राप्त गर्न सक्दैनन्। त्यसै कारणले हामीले के गर्नुपर्छ? सन्तोष हुनुपर्छ। न सन्तोषात् परम सुखम, सन्तोषभन्दा पर अर्को कुनै पनि सुख छैन। आफूसित जो वस्तु छ त्यसैलाई सुख मान्ने, सन्तोष मान्ने, त्यो नै सबैभन्दा ठुलो सुख हो भनेर ऋषि महर्षिहरूले बताउनु भएको छ। अब अर्को श्लोक छ, अकृत्वा परसन्तापम अगत्वा खलमन्दिरम अनुत्सृज्य सतां मार्गम यत्स्वल्पमपि तद् बहु। यो श्लोकको अर्थ छ अरूलाई कहिले पनि दुःख नदिइकन, अरूलाई कुनै प्रकारको पीडा नदिइकन, अनि खलमन्दिर अगत्वा खलमन्दिरम, खलमन्दिर भनेको मूर्खको मन्दिर भनौँ घर, मूर्खको घर अर्थात् मूर्खको सङ्गत नगरिकन, अनुसृज्य सताम मार्गम, जसले यो दुईटाबाट पर रहेर, अनुसृज्य अकृत्वा परसन्तापम, अर्कालाई दुःख नदिइकन, अनि दुष्ट व्यक्तिहरूको सङ्गत नगरिकन जसले सद्मार्गको सज्जनको अनुसरण गर्छ, सत्शास्त्रको अनुसरण गर्छ भने त्यसले थोरै आर्जन गरेर पनि त्यसैलाई उसले ठुलो मान्छ। उसले थोरै धन कमाए पनि त्यो नै के हुन्छ, उसको लागि ठुलो हुन्छ। त्यसै कारणले हामीले कुकर्म गरेर कहिले पनि धन आर्जन नगरौँ। थोरै धन आर्जन गरौँ तर राम्रो कामबाट गरौँ, राम्रो व्यक्तिसँगको सङ्गतबाट आफूले धन आर्जन गर्नुपर्छ। यदि त्यो कुकर्मबाट धन आर्जन भएको छ भने त्यसले आफैलाई हानि गर्छ। त्यसै कारणले यो कुरा बुझ्नुहोला। अनि के गर्नु, राम्रो कर्म सत्कर्मबाट धन आर्जन गर्नुहोला, त्यसले आफैलाई पनि के दिन्छ, सुख दिन्छ, आनन्द दिन्छ। यो कुरा बुझ्नुहोला। अब अर्को श्लोक छ, आत्माधीन शरीराणां स्वपतां निद्रया स्वया कदन्नमपि मर्त्यानां अमृतत्वाय कल्पते। यो श्लोकको अर्थ छ जो व्यक्ति स्वाधीनः स्वतन्त्राश्च भवन्ति, जो व्यक्तिहरू स्वाधीन हुन्छन्, स्वतन्त्र हुन्छन्, अर्काको अधीनमा बस्दैनन्, जो आफूले कर्म गर्नुपर्ने हो आफ्नै अधीनमा आफ्नो तरिकाले उनीहरूले गर्छन्। ते सुखपूर्वकम सहितुम सक्नेति, त्यस्ता व्यक्तिहरू जो स्वतन्त्र छन्, जो स्वाधीन छन्, त्यस्ता व्यक्तिहरू मात्र के गर्छन्, सुखपूर्वक निदाउन सक्छन्, सुत्न सक्छन्, ढुक्कले निदाउन सक्छन्। तर जो पराधीन छ, परतन्त्री छ, अर्काको उसमा शासनमा चल्नुपर्छ भने त्यस्ता व्यक्तिहरू सुखसँग आनन्दसँग कहिले पनि निदाउन सक्दैनन्। उसले सपनामा पनि के देख्छ, पराधीन भएकै देख्छ। आफू स्वाधीन हुने, आफू स्वतन्त्र हुने उसले कहिले पनि सोच्दै सोच्दैन। कदन्नमपि मर्त्यानाम अमृतत्वाय कल्पते। अब जो कन्दमूल छ त्यो कन्दमूल आफ्नो परिश्रमले कमाएको कन्दमूल पनि त्यति मिठो हुन्छ, तर पराधीन परतन्त्रबाट लुटेको धनबाट मिष्टान्न आदि खाए पनि त्यसले आनन्द दिनेवाला छैन। थोरै मिठो त होला तर त्यसले आनन्द दिँदैन। आफ्नो कमाइबाट किनेर सानो वस्तु केही खायो भने पनि त्यसले बढी आनन्द दिन्छ। त्यसै कारणले हामी जहिले पनि स्वतन्त्र हुनुपर्छ, पराधीन हुनु हुँदैन, परतन्त्री हुनु हुँदैन भनेर यो श्लोकले तपाईहरूलाई सिकाउन खोजेको छ। यति कुरा मात्र तपाईहरूले सिक्नुभयो भने तपाईँको जीवनै परिवर्तन हुन्छ। जे गर्नु छ तपाईँ आफैले गर्नुहोस्, अर्काको अन्डरमा बसेर कहिले पनि काम नगर्नुहोस्। यही कुरालाई यहाँ बताउन खोजेको छ। अब अर्को श्लोक छ, सर्वत्र सम्पदस्तस्य सन्तुष्टं यस्य मानसं उपानद गुणपादस्य नूनं चर्मावृतै बभू। यो श्लोकको अर्थ छ सर्वत्र सम्पदस्तस्य सन्तुष्टं यस्य मानसं, जसको मनमा सन्तुष्ट छ, जो जे कुराबाट नि आनन्द प्राप्त गर्न खोज्छ, सुखी हुन्छ, सन्तोषी हुन्छ, त्यस्तो व्यक्तिको निम्ति सर्वत्र सबैतिर के हुन्छ? सम्पत्ति नै सम्पत्ति हुन्छ। सम्पत्ति भनेको धन मात्र होइन, सबै थरी सम्पत्ति। आफ्नो मान मर्यादा भनौँ, सम्मान प्राप्त गर्ने त्यो पनि सम्पत्ति हो, धन प्राप्त गर्ने त्यो पनि सम्पत्ति हो, विद्या आर्जन गर्ने त्यो पनि सम्पत्ति हो। सम्पत्ति भनेको धन मात्र होइन, यो सबै थरी उसले सम्पत्ति सम्पदा त्यसले प्राप्त गर्न सक्छ। जसरी नूनम उपानद गुणपादस्य भू एव चर्मावृता भवति, जसले खुट्टामा चप्पल लाएको छैन त्यसलाई के गर्छ? काँडाले घोच्छ। अनि यो त कस्तो घोच्ने रहेछ, यो पृथ्वीले, यो माटोले, यो काँडाले कस्तो घोच्ने रहेछ भनेर त्यो व्यक्तिले भन्छ। तर जसले आफ्नो खुट्टामा चप्पल लाएको छ त्यसलाई कहिले पनि त्यो काँडाले घोच्छ त? घोच्दैन। अब हामी कहिले पनि सन्तुष्ट नहुने, सन्तोष नलिने, अनि धन आएन सम्पत्ति आएन भनेर हुन्छ त? आफ्नो मन सधैँ के गर्नुपर्छ? सन्तोषी बनाउनुपर्छ, सन्तोष लिन सक्नुपर्छ। हामी सन्तोष लिँदैनौँ अनि हामीले यो पाएनौँ त्यो पाएनौँ मात्र भन्छौँ। तर जो व्यक्तिले आफ्नो खुट्टामा चप्पल लाएको छ उसले ए काँडाले घोच्यो भन्न नि पर्दैन, केही पनि भन्न पर्दैन। तर जसले चप्पल लाएको छैन उसलाई नै दुःख हुने हो। यो श्लोकले के बताएको छ बुझ्नुहोस्। जसको मनमा सन्तोष छ, सन्तोष लिन उसले जान्छ भने त्यसले जहाँ गएर पनि जसरी पनि के गर्छ? सन्तोष प्राप्त गरेरै छोड्छ। उसले धन आर्जन गरेरै छोड्छ, उसले आफूलाई चाहिने सम्पत्ति जोडेरै छोड्छ। तर जो व्यक्तिले आफ्नो खुट्टामा चप्पल पनि लाएको छैन त्यसलाई काँडाले घोच्छ, त्यसको मन असन्तोषी छ, त्यसलाई पृथ्वीले पनि साथ दिँदैनन्, त्यो काँडाले घोचिदिन्छ त्यो जसरी चप्पल नलाउँदा। तर जसले चप्पल लाएको छ यो पृथ्वीले त्यसलाई केही पनि विकार गर्न सक्दिनन्। त्यसले सधैँ, त्यो व्यक्तिले सधैँ सुखको अनुभूति गर्छ, त्यसले दुःखको अनुभूति कहिले पनि गर्न पर्दैन। यति भन्दै मैले आजको यो केही दुई चारवटा श्लोकहरूको अर्थ हजुरहरूलाई बुझाएको छु। हजुरहरूलाई केही ज्ञान होस् भन्नको निम्ति मैले आज हजुरहरूलाई यो कुरा बताएको छु। पक्कै पनि हजुरहरूले यी श्लोकहरूको अर्थ बुझेर आफ्नो जीवनमा पालना गर्नुहुन्छ भन्ने धारणाका साथ आजको निम्ति म यहीँ विश्राम गर्दछु। हरि ओम तत्सत्।